हेलो, गुड मर्निङ हजुरहरूलाई मेरो न्यू ब्लगमा स्वागत छ। आज चाहिँ हामी यो कालिका मन्दिरको बाटो कालिका रोडमा हिँडिरहेका छौँ। चाहिँ सङ्गीता यसरी थाकेर बसेकी छ, उठ अब। यो सहरको भिडभाड गन्जगोल कोलाहलभन्दा बाहिर यहाँ हेर्नु त सन कस्तो राम्रोसँग देखिरहेको छ। यसलाई अझ पेन्टिङ बनाउनु पाए कति राम्रो हुन्थ्यो होला। यति राम्रो, यति राम्रो, यति राम्रो यो स्वच्छ इन्भाइरोमेन्ट, यो रुखहरू है। यो रुखको माथि माथि त्यो पालुवा पनि एकदम कलरफुल छ क्या। यो चाहिँ रुख कति राम्रो। यो आर्टको सामान ल्याए भएदेखि यहीँ बसेर बनाउने जस्तो छ। यति राम्रो छ, यति राम्रो छ। सबै पर पुगिसक्नुभयो। मलाई चाहिँ ए रुख पात बोट बिरुवाले यतै खिचेर राखिरहेको छ। म पनि जाँदैछु। हजुरहरूलाई एउटा कुरा भनौँ, मलाई डर लाग्ने जीवनमा भनेको कुकुरदेखि मलाई जानुभयो। म पनि बिस्तारै बिस्तारै हिँडिरहेको छु। यस्तो धौ भएको छ र पनि कस्तो मजा लागिरहेको छ क्या मलाई। ए हाम्रो फ्यामिली मेम्बरहरू चाहिँ यहाँ बस्नुभएछ। सानो सक्षम चाहिँ अघि आउने बेलामा लड्यो। लडिसकेपछि उसको हात चाहिँ निलो निलो भएको छ, त्यही पनि हिँडिरहेछ बच्चा। के भयो, थकाइ लाग्यो साँचो? हामीले चाहिँ सबैले एउटै ड्रेस लगाएको छौँ है आज। अरूले चाहिँ यहाँ माथि नजाने कुरा गर्नुभएको छ, तर म हिँड्न नसक्ने मान्छे त हिँडिरहेको छु भने नजाने भन्ने कुरै हुन्न, अलि माथिसम्म जानै पर्छ। मलाई चाहिँ अब यो माथि उक्लिन नसके पनि यो पात हेर्दा पनि यति रमाइलो लागिरहेको छ। यति राम्रो कलरको पात छ, यति राम्रो छ नि पातहरू। यो सबै पातहरू चाहिँ जम्मा गरेर पेन्टिङ गर्नु जस्तो लागिरहेको छ। यति राम्रो छ यो हरियो पात, सुकेको पात, सबै सबै पात। अनि त्यसपछि मेरो आर्टमा चाहिँ पात पनि मैले राख्दैछु स्लेबल्समा। र यो पातको छुट्टै महत्त्व छ, यसमा थुप्रै कथाहरू पनि बनाउन सकिन्छ पातमा। हेर्नु न कति राम्रो पात। यो के को बोट हो मलाई थाहा छैन, तर पातको सेपहरू कस्तो राम्रो छ कि, कस्तो राम्रो छ कि अब त्यो कुरै छोडिदिएँ। मलाई खुसी हुन त्यस्तो के गाह्रो नै छैन कि यो नेचरमा भएको कुराहरू जे हेर्दा पनि रमाइलो लाग्छ। आर्टिफिसियल भन्दा आर्टिफिसियलको पनि महत्त्व त छ आफ्नो ठाउँमा धेरै नै, तर यो नेचरमा चाहिँ एउटा पात हेरे पनि रमाइलो लाग्छ, ढुङ्गा हेरे पनि रमाइलो लाग्छ। हेर्नुहोस् त कति राम्रो छ, कति राम्रो छ। यो सबै पातमा पेन्टिङ बनाएर राख्नु पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ कि मलाई। आमा कहाँ जान लाग्नुभयो? हजुर बना के पात टिप्न?
फोटो खिच।
मैले तपाईँको फोटो खिचिदिएको अनि हेर्न हुन्छ पछि भनेर। ल हस् जानुहोस्, कस्तो राम्रो आछ। खिचिदिउँ अरू? हस्। मैले चाहिँ आइरहेको छु, आमाको फोटो खिच्थेँ, कस्तो खुसी हुनुभयो कि एउटा फोटो खिचिदिँदाखेरि पनि उहाँ कति खुसी हुनुभयो। मलाई कस्तो अचम्म लाग्यो भनौँ कि के लाग्यो भनौँ, तर मान्छेलाई खुसी हुनको लागि होइन, अर्काले थोरै केयर गर्यो, माया गर्यो भने पनि यति आनन्द आउँछ नि, यति खुसी भएको देख्दाखेरि त्यो एउटा फोटो खिचिदिँदाखेरि उहाँ त्यति धेरै खुसी हुनुभएको देखेर म त के गरौँ न के गरौँ, कस्तो अलमल्ल जस्तो पऱ्यो कि। उहाँको मैले फोटो खिचेर लिएर आएको छु, म त्यसलाई पेन्टिङ पनि बनाउँछु। एउटा आमा सिरिजमा चाहिँ मलाई पेन्टिङ बनाउन मन छ। आफूसँग भेट भएका आमाहरू, आफ्ना आमाहरू र मोटिभेसनल टाइपका कार्यहरू गर्ने आमाहरू, जसमा चाहिँ म कर्णालीका आमाहरूलाई पनि समेट्ने छु। त्यसरी चाहिँ मलाई एउटा आमा सिरिजको पेन्टिङहरू बनाएर एक्जिबिसन पनि गर्न मन छ। अब कतिसम्म गर्न सकिन्छ, के के हुन्छ हेर्दै जाऊँ, कहिलेसम्म गर्न सकिन्छ। गर्ने त गर्ने नै हो, तर कहिलेसम्म गर्न सकिन्छ भन्ने कुरा हो। हेरौँ न यहाँ पातहरू, यो पातको कति छुट्टै यो पातले चाहिँ यो कलरहरूलाई उ गरे हुन्छ। अब यो कुन कलरले यो पात बनाउने भनेर चाहिँ मलाई सोचेको सोचै गर्न मन लाग्छ कि यो पातहरू देखेपछि। हेर्नु त कति राम्रो छ। यो ठाउँ ठाउँमा यो प्लास्टिकहरू फालेको भएर कस्तो फोहोर पनि देखिएको छ। यो सिसौको पात उता पुगिसक्नुभयो, म चाहिँ यहाँ माथि नै छु। पातको फोटो खिचेर बसेको भनेर उहाँहरूलाई चाहिँ मन परेन होला। यो माटो हेर्नु न, यो माटो कलर है, यो प्राकृतिक कलरसम्म जबसम्म बुझिँदैन नि तबसम्म आर्टवर्क चाहिँ राम्रो बन्दैन, नेचुरल बन्दैन। त्यो भएर पनि यो प्राकृतिक कलर थाहा पाउनको लागि, यसको महत्त्व बुझ्नको लागि पनि हामीले चाहिँ यो नेचुरल रिसोर्सेसहरूको चाहिँ आर्ट गर्नै पर्छ, जरुरी छ। मैले पनि कुन दिन लाइभ आर्ट गर्छु। मैले यहाँ म लड्छु कि भनेर चाहिँ सफलतालाई मेरो चिन्ता भइरहेछ। म किन लड्छु र, अब लड्ने गरी म कहाँ भिडियो बनाउँछु त, बनाउँदिनँ। यो कुरा बुझ्दैनन् बुढाहरू, माया गरे जस्तो केयर गरे जस्तो गर्छन्, ठिकै छ। यसरी चाहिँ उहाँहरू हिँडिरहनु भएको छ। उहाँहरू हिँडेको मैले फोटो खिचिदिएको छु। अब मेरो चाहिँ फेरि यहाँ कसैले खिचिदिँदैनन्, म चाहिँ पातको खिच्छु। म जे गर्दा खुसी हुन्छु त्यो त मैले गर्नु पर्यो नि त। अब मलाई बुझ्दैनन् के, यो सिर्जनात्मक व्यक्तिलाई बुझ्न त ठुलै मन भए मान्छे चाहिन्छ, मलाई बुझ्दैनन्। ठिकै छ, it's okay. कसैले बुझुन् नबुझुन् त्यसको मलाई खासै त्यस्तो प्रभाव पनि छैन। मैले आफूले आफूलाई बुझ्नुपर्छ, मैले आफूलाई आफूलाई बुझ्दैछु, त्यो भएर म एकदम ह्याप्पी ह्याप्पी छु। यहाँ दाइ चाहिँ घाँसको बोरा बोकेर मजाले हिँड्नु भएको छ, किनभने उहाँलाई यो ठाउँ अभ्यस्त भइसक्यो, हामीलाई नयाँ छ, गाह्रो छ। मलाई अघि उकालो हिँड्दाखेरि जति गाह्रो भएको थियो त्यति अहिले भएको छैन, अहिले अलि सजिलै भइरहेछ।
यो त मोबाइलै झ्याउ मान्छेको, यो मोबाइल मान्ने भइदियो भए कति कराउँथ्यो।
झ्याउ मान्दैन मोबाइलले, मोबाइलले केही झ्याउ मान्दैन।
त्यही त मान्ने भइदियो भए त
तिमीहरूले चाहिँ झ्याउ मान्यो जस्तो लाग्यो।
अहिले थाहा पाइछ।
अब डाँडा हाम्रो यहाँ रेशम सर पनि आइरहनु भएको छ, उहाँले मलाई देख्नु भएको छैन। नमस्कार सर, हाम्रो धेरै छन् बालबच्चा, हाम्रो चाहिँ बालबच्चा धेरै देखेर सर दङ्ग परिरहनु भएको छ। हाई हाई गर न, भाग्य मानी। अनि बिहान बिहान त्यस्तो पिरो खाएको? अब चाहिँ हामी तल आएर स्कुटीमा बजार जाँदैछौँ। बजार चाहिँ किन जाने भने खाजा खान, कहिलेकाहीँ चाहिँ बाहिरको पनि खाजा खान मन लाग्छ। मलाई चाहिँ जेरी पुरी विशेष मनपर्छ, गुलियो मनपर्छ, गुलियोमा पनि जेरी खाँदै खाने योजना छ।
अलि लगाउनु, अलि छिटो लगाउनु।
कहाँ छिटो मिल्दैन।
ल।
हामी जेरी पुरी खानालाई बसिसक्यौँ। सगरमाथा मिठाई पसल सुर्खेतको चाहिँ एकदम चल्ने पसल भनौँ न। मिठो जेरी। के लिएर आएको यो? अब चाहिँ हामी जेरी पुरी खान सुरु गऱ्यौँ। अहिले चाहिँ हामी कर्णाली प्रदेशको राजधानी सुर्खेत जिल्लामा अवस्थित मध्यपश्चिम विश्वविद्यालयको पर्खालको नजिकै फुलेको, साइडमा फुलेको यो गुलमोहर फुल हेर्न आइपुगेका छौँ। किनभने हाम्रो घर जाने बाटो पनि यहीँ हो। अरू बेलामा चाहिँ यहाँ भिडभाड हुने, यो फुलको मजा लिएर हेर्नै नपाइने अवस्था हुन्थ्यो भनेदेखि आज चाहिँ त्यस्तो छैन। आज चाहिँ खाली खाली छ। उतापट्टि स्कुटी राखेर एकछिन यो फुलको मजा लिन मन लाग्यो हामीलाई पनि। यस्तो राम्रो फुलेको छ, यस्तो राम्रो फुलेको छ, यति राम्रो देखिया छ नि, के भन्नु। यो फुल भन्ने कुरा कस्तो छ कि है, यो संसारमा मन नपर्ने मान्छे कमै हुन्छन् भने त्यो मान्छे चाहिँ पक्कै पनि नर्मल अवस्थाको हुँदैन जस्तो लाग्छ। अब हाम्रो यहाँ सङ्गीता हेर्नु, यहाँ फुलको पात चरेको यो पनि राम्रो देखिएको छ। यहाँ सङ्गीता चाहिँ जेरीपुरी धेरै भएर यहाँ थकाइ लाएर बसेको भन्दैछ। कस्तो लागिरहेको सङ्गीता? कति राम्रो फुल फुलेको छ हेर त। आहा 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 आहा। यो म चाहिँ फुलको फ्यान नै भएको कारणले नै होला मलाई यति मनपर्छ। हुन त फुल मन नपर्ने त कोही हुँदैन, तर म चाहिँ यस्तो धेरै एक्साइटेड हुन्छु, मलाई के हुन्छ के हुन्छ यो फुल देखेपछि चाहिँ यो के हुन्छ के हुन्छ भन्नै नमिल्ने कुरो हुन्छ, त्यस्तो मजा लाग्छ फुल देख्दाखेरि। अब चाहिँ हामी यहाँ फुलमा एकछिन फोटो सेसन पनि गर्छौँ र घर फर्कन्छौँ, किनभने घरमा बुवा हुनुहुन्छ, बुवालाई खाना पनि बनाएर खुवाउनु पर्यो टाइममा। जाने बेलामा तरकारी लिएर आउनु भन्ने आदेश दिएर जानुभएको छ अरू सदस्यहरू। आज बुद्ध जयन्ती, बुद्ध जयन्तीको उपलक्ष्यमा हामी चाहिँ आज बिहानै मर्निङ वाक गयौँ आयौँ। अब घर फर्किने बेलामा चाहिँ मलाई एकपटक यो पिपलको बोट मुनि पनि पुग्न मन लाग्यो। पिपलको बोट मुनि बसेर एकैछिन शान्त भएर दिमागलाई चाहिँ कन्सन्ट्रेसन गरेर त्यसरी बस्न मन लाग्यो। सङ्गीता चाहिँ यस्तो पोजमा बसिरहेको थियो, यस्तो पोज होइन है, यो ध्यानको पोज चाहिँ यो होइन, पोज पनि मिलाएर बस्नुपर्छ। उतापट्टि चाहिँ बरको रुख छ, यतापट्टि पिपलको, त्यहीँनिर पनि पिपलको रुख छ, तर यो छुट्टै पिपलको रहेछ, मसिनो पात गरेको, कति राम्रो। अब हामी एकैछिन यहाँ चाहिँ ध्यान गरेर बस्छौँ। यो पोजमा एकैछिन बस्दाखेरि पनि यस्तो आनन्द आउँछ नि, यस्तो मजा आउँछ। मलाई चाहिँ एकचोटि लुम्बिनी गएर ध्यानको मुद्रामा चाहिँ एकैछिन बस्दाखेरि पनि यस्तो आनन्द आउँछ, यति आनन्द आउँछ। अबको जमानामा चाहिँ हामीले मेडिटेसन, योगा, ध्यान चाहिँ गर्नै पर्छ होला जस्तो लाग्छ। म चाहिँ पहिल्यैदेखि नै गर्थेँ। आर्ट, ड्रइङ, पेन्टिङ गर्नेहरू, अझै थाङ्का पेन्टिङ गर्नेहरू त ध्यानमा नबसिकन गर्न नै सक्नुहुन्न भनेर भन्नुहुन्छ। हुन पनि यसको यो कन्सन्ट्रेसन अथवा पिस, पहिला चाहिँ माइन्डलाई एकदम शान्त बनाउनु पर्छ, त्यो भएर मात्रै त्यस्ता सृजनात्मक कार्यहरू गर्न सकिने हुँदाखेरि चाहिँ ध्यान चाहिँ गर्नै पर्छ, सबैले गर्नुपर्छ। त्यो आर्ट वर्क गरे पनि नगरे पनि गर्नुपर्छ। यसको चाहिँ मजा एकदम बेग्लै छ, एकदम पिसफुल छ। अब उहाँ परपट्टि चाहिँ ठ्याक्कै बुद्धले ध्यान गरेर बस्नुभएको जस्तो रुखको सेप देखिएको छ, त्यहाँ एकचोटि त्यहाँ पनि जान मन छ, अनि बल्ल हामी घर जान्छौँ। कर्णाली नराम्रो भनेर भन्छन् के सोच्नेहरूले, कर्णाली राम्रो छैन भन्छ। अब यहाँभन्दा राम्रो कति हुन्छ कर्णाली? यो स्टेडियम पनि बनेको छ नयाँ, यो सबैलाई चाहिँ यहाँभित्र जाने अहिले अवसर प्राप्त गरिसकेको अवस्था छैन, यसको ओपनिङ भएको छैन। ओपनिङ भइसकेपछि हामी सबै जानेछौँ, भित्र गएर हेर्नेछौँ। यहाँनिर हामी चाहिँ जुन गेम हुन्छ त्यो पनि हेर्नेछौँ, अवलोकन गर्नेछौँ। यस्तो राम्रो देखिएको छ, यस्तो राम्रो देखिएको छ, यस्तो देखेको छैन, कति राम्रो छ। सुर्खेतको मुटुमा अवस्थित छ। ठ्याक्कै यो स्टेडियमको यो साइडमा यतापट्टि चाहिँ विश्वविद्यालय छ। अनि यहाँ चाहिँ खुला चौर, खुला मैदान छ। यसरी यहाँ यति आनन्द छ, यति पिसफुल छ, यति राम्रो छ। यो बन्दैछ, यहाँ के के बनाउने योजना होला, पार्कहरू जस्तो केही। अनि त्यसपछि यहाँनिर पिपलको बोट पनि छ। मैले अघि हजुरहरूलाई भनेको बर पिपलको बोट यही नै हो। अब हामी चाहिँ एकैछिन यहाँ बस्छौँ, यो शान्त वातावरणमा मनलाई शान्त बनाएर चाहिँ हामी यसको मजा लिनेछौँ। यस्तो राम्रो देखिया छ। यो त धेरै वर्ष पुरानो होला यो रुखहरू। यति नजिकै आउने पनि यो अवसर मिलेको रहेनछ। आज यो अवसर पनि प्राप्त भयो बुद्ध जयन्तीको अवसरमा, समय मिल्यो, मौका मिल्यो भनौँ। अब यो 82 सालमा चाहिँ कुनै न कुनै ठाउँहरू धेरै टाढा जान नसके पनि नजिकै ठाउँहरू भए पनि अवलोकन गर्ने, अध्ययन गर्ने मिल्यो भने त्यहीँ गएर आर्टवर्क पनि गर्ने भन्ने योजना अनुरूप आज हामी यहाँ आइपुगेका छौँ। आज चाहिँ म आर्ट गर्दिनँ, मैले आर्ट गर्ने मेटेरियलहरू केही पनि लिएर आएको छैन, तर म यहाँ आएर यो ठाउँमा बसेर पनि आर्टवर्क चाहिँ गर्नेछु।
ल हेर्नुहोस् त, बुद्धको पेन्टिङ घुमेर आइसकेपछि म चाहिँ यो पेन्टिङलाई कम्प्लिट गर्न कोसिस गर्दैछु। यो पेन्टिङ चाहिँ मैले आज नै सुरु गरेर आज कम्प्लिट गर्न खोजेको होइन, यसलाई चाहिँ सुरु गरेको केही दिन भइसक्यो। थोरै थोरै समय म्यानेज गरेर बनाउँदै जाँदाखेरि मिनी क्यानभासमा पनि कम्प्लिट हुन सकेको छैन। एउटा नयाँ अनुभव भइरहेको छ। मिनी क्यानभासमा चाहिँ यति सानसानो कुरामा ध्यान दिनुपर्ने, थोरै ब्रस हल्लियो भने पनि बिग्रिहाल्ने त्यस्तो हुँदो रहेछ। मलाई त्यो चाहिँ अनुभव लिन मन थियो, त्यस कारणले मैले यो मिनी क्यानभासमा बुद्धको पेन्टिङ बनाइराखेको छु। र यो पेन्टिङ बनिसकेपछि हजुरहरूलाई देखाउने छु। यो करिब करिब फाइनल मोडमा पुगिसकेको छ। र यति भन्दै आज म हजुरहरूसँग बिदा माग्न चाहन्छु यो भिडियोबाट। र हजुरहरूले भिडियो हेरिसकेपछि के कस्तो सुधार गर्नुपर्ने कुराहरू छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। र यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है।